अब यसरी चाहिँ बोट बिरुवाहरूमा यसरी चाहिँ बोट बिरुवाहरूले आफ्नो काण्डलाई लुकाएर चाहिँ यसरी चाहिँ लुगा लगाएका छन्। यो
सबै यात्राहरू उद्देश्य प्राप्ति गर्न मात्र गरिँदैनन्। कुनै यात्राहरू यतिकै प्रकृतिको चरम सुखमा रुमलिनलाई गरिन्छ। त्यसै मध्येको एक यात्रा हो आजको। हामी लुगा लगाउने रूख भएको घनाघोर जंगलको यात्रामा निस्किएका छौँ।
उचाइको यात्रा अझै निरन्तर छ। हामी उचाइतर्फ नै अगाडि बढिरहेका छौँ।
यस्ता जंगलहरू पहाडी पदयात्रामा भेटिन्छन्। मानिसहरूले कपडा लगाए जस्तै रुखहरूको पनि आफ्नै कपडा हुन्छ। उनीहरूको आफ्नै विशेषता हुन्छ। मानिसहरूले आफ्नो लाज ढाक्न, इज्जत बचाउन र शरीरलाई न्यानो बनाउन कपडाको प्रयोग गर्छन् भने रुखहरूले आफ्नो काण्ड डाँठलाई चिसो बनाउन लुगाको प्रयोग गर्छन्। आफ्नो शरीरलाई सदा चिसो बनाउन शरीरमा झ्याउले ढाक्ने गर्दछन् रुखहरूले।
Karki Binod, the amazing travelers.
सबै रुखहरू एकैनासे हुँदैनन्। तराईका समथर जमिनमा र पहाडका उच्च डाँडाहरूमा, हिमालका फेदीहरूमा फरक फरक प्रजातिका बोटबिरुवाहरू पाइन्छन्। त्यसैले दर्शकबिन आउनुहोस्, आजको रोचक भिडियो सुरु गरौँ है त।
दर्शकबिन, अहिले चाहिँ हामी अब यो गाउँलाई चाहिँ केही तल छोडेर हामी यस्तो अमेजिङ जङ्गलतर्फ लाग्दैछौँ कि जुन जङ्गलमा चाहिँ हामीले सुनेको छौँ रुखले लुगा लगाउने, अर्थात् रुखहरूको आफ्नै लुगा। अब त्यो चाहिँ अब रुखहरूमा चाहिँ पुरै रुखहरू नाङ्गा नदेखिने, झ्याउहरूले चाहिँ रुखहरूलाई चाहिँ पातहरूले चाहिँ ढाकेको त्यो खालको चाहिँ हामीले सुनेको छौँ र हामी जङ्गलतर्फ जाँदैछौँ र हामी जङ्गलमा पुगेर त्यो दृश्य तपाईँलाई माझ पनि देखाउनेछौँ। हामी आज रेन फरेस्टको यात्रा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्न चाहिँ नबिर्सनु होला। अब यो हो चुथ्रो। यो चाहिँ पहाडका जङ्गलहरूमा चाहिँ फल्ने एउटा यो चाहिँ मेडिसिन प्लान्ट पनि हो र यसले चाहिँ मानिसको रगत बढाउनमा हेल्प गर्छ, जुन चाहिँ अमिलो प्रकारको हुन्छ। यो अहिले काँचोमा तितो हुन्छ, यसलाई काँचोमा युज गर्यो भने चाहिँ यसले हाइपरटेन्सन गराउँछ, जसलाई चाहिँ लो ब्लड प्रेसर गराउँछ भने पाकिसकेपछि यसको युज गर्यो भने चाहिँ अब हेर्नुहोस् है, यसले चाहिँ फेरि यो चाहिँ जीवन उपयोगी बिरुवा हो, जसले चाहिँ मानिसको रगत बढाउन काम गर्छ भने अन्य शरीरका डेथ सेलहरूलाई पनि यसले चाहिँ फेरि चाहिँ नयाँ बनाउन चाहिँ काम गर्छ। यो चाहिँ अब यसरी चाहिँ फलेको छ, अहिले लटरम्मै फलेको छ। यहाँ क्यामेरामा देख्न चाहिँ अब समस्या होला। अब घना जङ्गलमा चाहिँ प्रवेश गरिसकेका छौँ भने चाहिँ हामी अब केही घन्टा यात्रा गर्नेछौँ। आज फेरि पानी परिरहेको पनि छ, रेनी सिजन पनि छ यो क्षेत्रमा चाहिँ। अनि हामी चाहिँ अलिक केही माथि पुगिसकेपछि यस्तो जङ्गल पुग्छौँ कि जुन जङ्गलमा चाहिँ रुखहरूले लुगा लगाउने चाहिँ भनेर हामीले सुनेको छौँ, हेर्छौँ हामी। र जुकाहरू पनि लाग्छन् यो जङ्गलमा अहिले। नमस्कार दर्शकबिन, हामी आज तपाईँहरूमाझ रेन फरेस्टको यात्रामा छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि तपाईँहरूमाझ हामी यस्तै यस्तै रोचक र नयाँ गतिविधिहरू प्रस्तुत गरिराख्ने नै छौँ। र हाम्रो भिडियोहरू तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले विकट र दुर्गम क्षेत्रहरूका बस्तीहरूका र सम्भावना बोकेका पर्यटकीय स्थलहरू, धरातलहरूका चाहिँ भिडियो सामग्री प्रस्तुत गरिराख्दाखेरि तपाईँले हाम्रो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला।
केही प्राकृतिका अलौकिक वस्तुहरूलाई निहाल्दै, सुन्दर चिजहरूको अवलोकन गर्दै तल ग्रामीण गाउँलाई छोडेर अब हामी जंगलको यात्रामा निस्किएका छौँ।
अब यो चाहिँ मेडिसिन प्लान्टै हो। यसको नाम चाहिँ अब ठाउँअनुसार फरक फरक हुन्छ। हाम्रोतिर चाहिँ यसलाई सतुवा भनिन्छ भने अब माथि हिमाली भेगहरूमा अझ यहाँभन्दा माथि चाहिँ अन्य केही नामले पनि चिरपरिचित छ, जस्तो घोडताप्रे, सतुवा, यर्सगुम्बा, जटामसी, पाँचौले जस्ता बोट बिरुवाहरू यस क्षेत्रमा पाइन्छन् भने यसरी चाहिँ फलेको, यो फुलेको छ अहिले, यसको मुनि चाहिँ फल हुन्छ। जस्तो चाहिँ तराईको क्षेत्रमा पाउने अदुवा, अदुवा जस्तै चाहिँ मुन्नेडी फलेको हुन्छ भने यसरी चाहिँ फुलेको हुन्छ। यो फुल पनि खान मिल्छ। यो फुलबाट पछि रातो भएर चाहिँ फेरि चाहिँ यहीँबाट चाहिँ बिउ बिजन बन्छ भने यस्तो खालको बोट बिरुवा पनि यस क्षेत्रमा चाहिँ पाइन्छ। जङ्गली यात्रामा हिँड्दा हामी आज दिनभरि नै यस्ता मेडिसिन प्लान्टहरू चाहिँ देख्नेछौँ र त्यो तपाईँहरूमाझ पनि देखाउनेछौँ।
हामी यात्राको समयमा विभिन्न खालका जडीबुटी फुलेको फलेको देख्छौँ भने विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि देख्छौँ र त्यो तपाईहरूमा पनि जस्ताको तस्तै देखाउँदै जानेछौँ।
अब यो हो चिरैटो, जुन यो चाहिँ हो, यसलाई चाहिँ चिरैटो भन्छ। यो चाहिँ मेडिसिन प्लान्ट पनि हो। अब यसलाई चाहिँ धेरै चाहिँ रोगहरूको औषधि बनाउनलाई प्रयोग गरिन्छ। यो एकदमै चाहिँ हामीलाई आवश्यक पर्ने र चाहिने चाहिँ बोट बिरुवा हो भने यसको चाहिँ के छ त भन्दाखेरि डाक्ला जरा सबै नै प्रयोगमा आउँछ। हामीलाई विभिन्न किसिमका रोगहरू जस्तो बीपी जुन प्रेसर हाई भएको बेलामा पनि यो प्लान्ट चाहिँ युज गर्न चाहिँ सकिन्छ। त्यसैले यो एकदम जीवन उपयोगी चाहिँ बिरुवा हो। यो पनि दुई किसिमको पाउँछ। पहाडी क्षेत्रमा यो चाहिँ भाले चिरैटो र पोथी चिरैटो भन्ने हुन्छ। यसलाई चाहिँ पोथी चिरैटो भनिन्छ। यो बिक्री वितरण पनि चाहिँ हुने गर्दछ। अब रुखमा चाहिँ हामीले यहाँ देख्न सकिहाल्यौँ, किनभने यसरी चाहिँ रुखहरूको बाहिर यसरी चाहिँ रुखहरूले लुगा लगाएको, रुखहरूलाई अब तातो त होइन चिसोको आवश्यकता पर्ने भएको कारणले रुखहरूले चाहिँ यसरी वरिपरि चाहिँ झ्याउ रुखमा चाहिँ हामी देख्न सक्छौँ भने प्रत्येक रुखमा चाहिँ त्यसरी नै चाहिँ झ्याउ लागेको हामी तलदेखि माथि नै सम्म देख्न सक्छौँ। भने हामी अझ माथिल्लो जङ्गलमा पुगिसकेपछि चाहिँ अझ राम्ररी दृश्यहरू देख्नेछौँ। भने आज पानी पनि परिरहेको छ र एकदमै दिन धुम्म भएको कारणले दृश्य चाहिँ क्लियर छैन र पनि तपाईँहरूले चाहिँ अझ हाम्रो दृश्यहरू मजाले हेरिदिनुहुन्छ, पुरा भिडियो हेरिदिनुहुन्छ भन्ने आश गर्दै हामी अझ माथिल्लो क्षेत्रमा पुगिसकेपछि तपाईँहरूलाई यस्तै रुखहरूको चाहिँ अन्य दृश्यहरू देखाउनेछौँ, जुन लुगा लगाउने रुखहरूको चाहिँ आज हामी कथा तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अब यो देख्दै गरेको कोसा कोसा जुन छ यसलाई हामी सुनथाङ्ग्रे भन्छौँ। यो मेडिसिन प्लान्ट त होइन र पनि जीवनोपयोगी प्लान्ट चाहिँ हो। अब यसको केही समय पछाडि पाक्छ र फुसफुस पिठो जस्तो आउँछ। त्यो पिठो चाहिँ बारुद बनाउनको लागि प्रयोग गरिन्छ भने यसलाई चाहिँ सुनथाङ्ग्रे भनिन्छ। यो पनि जङ्गलभरि नै चाहिँ फुलेको हामी देख्न सक्छौँ। यो फलेको है फेरि।
कहिलेकाहीँ एकान्त जङ्गलको यात्रामा निस्कँदा पनि विभिन्न सुन्दरता अवलोकन गर्न सकिन्छ। हामी यात्रामा निस्कँदा गन्तव्यको निश्चय गरेर निस्कन्छौँ, तर कहिलेकाहीँ यसै यात्रामा निस्कँदा पनि सुन्दरता अवलोकन भने गर्न सकिन्छ।
अब यसरी चाहिँ रुखको बाहिरबाट चाहिँ यसरी यो खालको चाहिँ रुखमा झ्याउ लागेको छ। प्रत्येक रुखमा नै लागेको छ यस्तो चाहिँ। यो भित्र मात्रै अनि त्यस पछाडि यसको भित्र मात्रै रुखको काण्ड छ भने लेखाली जङ्गलहरूमा अर्थात् हिमाली पाखाका जङ्गलहरूमा चाहिँ यस्ता बोट बिरुवाहरू चाहिँ प्राय देखिन्छन्। किनभने यी बोट बिरुवाहरू चाहिँ हिउँदयाममा चिसोबाट बच्न यो अत्यन्त चिसो हुने भएकोले यिनीहरूलाई पानीको मात्रा पनि चाहिने भएको कारणले यिनीहरूले चाहिँ त्यो तरिकाले चाहिँ लुगा लगाउने गर्दछन्। लुगा नै हो यो, क्लोथ नै हो यिनीहरूको। जस्तो मानिसले बाँच्नका लागि अर्थात् लाज ढाक्नका लागि शरीरमा लुगा लगाउने गर्दछ, त्यस्तै बोट बिरुवाहरूले पनि बाँच्नका लागि र चिसोबाट जोगिन र पानीको मात्रालाई कम हुन नदिन यो चाहिँ यसरी चाहिँ यो माथिबाट झर्या हो, धेरै पानी परेर झरेको चाहिँ हो यो झ्याउ चाहिँ भने यसरी चाहिँ बोट बिरुवामा चाहिँ लागेको चाहिँ हामीले देख्न सक्छौँ। भने अन्य चाहिँ रुख बोट बिरुवाहरूमा नि प्रत्येक बोट बिरुवा जस्तो खसरुक जातिको रुख हो यो अहिले देखाइरहेको भने अन्य जातिको रुखहरूमा गुराँसहरूमा पनि यस्तो चाहिँ देख्न सकिन्छ।
केही माथिसम्मको पैदल यात्रा गरियो। करिब 2200 मिटरको उचाइमा छौँ हामी। यहाँ गुराँस, खसरुक, फ्लाँट, चाँप आदि विभिन्न प्रजातिका बोट बिरुवाहरू पाइन्छन् भने आश्चर्य लाग्दो कुरा के छ भने सबै रुखहरूमा जमिनको भागदेखि टुप्पासम्म नै झ्याउले ढाकेको छ, जसले गर्दा रुखहरूले लुगा लगाएको हो कि जस्तो देखिन्छ। हामी मानिस आजकल लुगा कपडा कम लगाउँछौँ। फेसनको जमानाले गर्दा आजकल मानिसको शरीरमा कपडा खोज्नुपर्छ।
रुखहरूमा भनौँ वा पशुमा आफ्नै शरीरमा आफ्नै प्रकारको कपडाले ढाकेको हुन्छ, जस्तो झ्याउ, लेउ, भुत्ला आदि शरीरमा पर्याप्त मात्रामा ढाकेको हुन्छ। यिनै कुराहरूले पनि हामी मानिसले केही चिजहरू सिक्नुपर्ने हुन्छ। आफ्नो अस्तित्व र आफ्नो धरातल भुल्नु हुँदैन।
यो चाहिँ हो कुड्की। पहाडका जङ्गलहरूमा यो प्रशस्त मात्रामा पाइन्छ भने यो चाहिँ अलिक पछि फल्छ पनि, चैत वैशाखमा चाहिँ यो फलेको हुन्छ र यसको फललाई खान मिल्छ। यो मेडिसिन प्लान्ट हो र यसको जरालाई चाहिँ सुकाएर घोटेर चाहिँ लगायो भने काटेको ठाउँमा चाहिँ जस्ताको तस्तै जोड्ने चाहिँ गर्छ। यो चाहिँ यस्तो बिरुवा हो कि हामीले शरीरको कुनै पनि अङ्ग काटियो भने सर्लक्कै यसले चाहिँ यसको धुलो, जराको धुलो लगाइसकेपछि पुरै मात्रामा जोडिदिन्छ। दर्शकबिन, हामी यात्रामा करिब 2 घन्टा जतिको यात्रापछि हामी अहिले 2600 मिटरको उचाइमा यात्रा अवतरण गर्दैछौँ। हामीले यात्रा सुरु गरेको थियौँ 2200 मिटरबाट। हामी आज यत्तिकै जङ्गलको यात्रामा छौँ। हाम्रो मकसद आज केही पनि छैन। हामी यसै जङ्गलमा डुल्ने र जङ्गलमा भएका वनस्पतिहरू, अन्य चिजहरू, हिमाली फुलहरू र जङ्गलको विशेषता र कुन कुन प्रजातिका बोट बिरुवा पाइन्छन्, यो जङ्गलको चाहिँ सुन्दरता तपाईँहरूमाझ देखाउनको लागि हामीले चाहिँ यात्रा सुरु गरेका छौँ। भने हामी अब केही घन्टा जङ्गलकै यात्रा गरेर त्यस पछाडि चाहिँ हामी यहाँभन्दा माथिल्लो लेक साइड, लेक क्षेत्रतिर जानेछौँ। भने हाम्रो आजको एपिसोडमा चाहिँ तपाईँहरूले जङ्गलकै मात्रै भिडियो पाउनुहुन्छ भने नेक्स्ट एपिसोडमा चाहिँ भालु अड्डा, जसलाई राँके लेक पनि भनिन्छ, जहाँ चाहिँ भालु पाउने चाहिँ हामीले सुनेका छौँ। हामी त्यहाँसम्मको यात्रामा चाहिँ निस्किएका छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला, अन्त्यसम्म भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामी यसलाई मगर काँची भन्छौँ, जुन खान मिल्छ। यो अमिलो हुन्छ एकदमै, चुकहरू भन्दा पनि अमिलो हुन्छ यो। सदाबारै अमिलो हुन्छ। यसको पात, डाँठ, जरा, काण्ड सबै अमिलो हुने गर्दछ। यसले चाहिँ हामीलाई जुका परेको बेला खायो भने चाहिँ जुका मर्ने भनेर चाहिँ यसको प्रयोग गरिन्छ। यसलाई अब मेडिसिन प्लान्ट, त्यसै अब यसै हामीले जङ्गलमा हिँड्दा मुख रसिलो बनाउनलाई चपाइरहने बिरुवा पनि चाहिँ यो चाहिँ हो। यो जङ्गलभरि नै चाहिँ विभिन्न प्रजातिका मसरुमहरू, च्याउहरू देखिन्छन्। यी विभिन्न प्रजातिका च्याउहरू कुनै खान योग्य छन् भने कुनै विषले भरिएका छन्, मान्छेले खायो भने मरिहाल्ने सम्भावना भएका बोट बिरुवा। त्यसैले हामीले यो चिन्यो भने मात्रै च्याउको युज गर्ने हो, चिनिएन भने चाहिँ च्याउको युज गर्ने नै होइन।
जङ्गलै जङ्गलको बाटो, हामी यात्रामै छौँ। चराहरूको चिरबिर चिरबिर आवाज सुनिन्छ। कलकल बग्ने, छङछङ बग्ने खोलाहरू यहाँको उत्पत्ति स्थलबाट वेगमा अगाडि बढ्छन्। नदी भेट्न सुसाएर पहाडका टाकुराहरूबाट सतासुल्ल भएर पोखिन्छन्।
अब यसरी चाहिँ बोट बिरुवाहरूमा यसरी चाहिँ बोट बिरुवाहरूले आफ्नो काण्डलाई लुकाएर चाहिँ यसरी चाहिँ यी लुगा लगाएका छन्। यो काण्ड चाहिँ लुकाएर लुगा लगाएका बोट बिरुवाहरू चाहिँ वन जङ्गलभरि प्रशस्त भेटिन्छन्। उचाइको यात्रा अझै निरन्तर छ। हामी उचाइतर्फ नै अगाडि बढिरहेका छौँ। यो थकावट, यी रोकिन लागेका पाइलाहरूलाई चाहिँ सकि नसकी अगाडितर्फ लम्काइरहेका छौँ भने हामी प्राय सहरी क्षेत्रको यात्रा, धार्मिक क्षेत्रको यात्रामा मानिसहरूलाई भेट्छौँ भने जङ्गली यात्रामा मानिसहरू भेटिँदैनन्। प्रकृतिका सुन्दर चिजहरू जस्तो चराचुरुङ्गीको आवाज सुनिराखिया छ, खोलाहरू कराएको, गाईबस्तु चरेको, गाईबस्तुहरू देखिने यात्रामा चाहिँ छौँ हामी। अनि चाहिँ अब यस्तो यात्राहरू कतिको मनपर्छ तपाईँहरूलाई? कतिपय मानिसहरू यसरी जङ्गली यात्रा मन पराउनुहुन्न भने कृपया भिडियो नहेर्नुहोला। तपाईँहरूले आउँदा भिडियोहरू फेरि हामी तपाईँहरूका लागि पनि बनाउनेछौँ। हामीले विभिन्न प्रजातिका विभिन्न चाहिँ तरिकाका भिडियो सामग्रीहरू चाहिँ बनाउँछौँ। अनि के हुन्छ भने यस्तो एकान्त यात्रामा हिँड्दा चाहिँ मलाई चाहिँ एकदम आनन्द लाग्छ क्या। मानवीय कोलाहल हुँदैन अनि यसै प्रकृतिको सुन्दर चिजहरू हेर्न पाइन्छ। अहिले कुहिरो सिरिरिरी कुहिरो हावाले ल्याउँछ, नजिकैबाट उडाएर लान्छ, हावाले छुन्छ, कुहिरोले छुन्छ हामीलाई। अनि हामी यात्रा केही माथिसम्म गर्नेछौँ। यात्रा हामी निरन्तर गर्छौँ, किनभने यो मेमोरी पनि हो। हामीले बनाएको भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ र हामी नै पनि हेर्छौँ, यो मेमोरी पनि हो। त्यसैले यात्रालाई सहज ढङ्गबाट चाहिँ सुचारू गर्नुपर्छ। भिडियो हेर्दै गर्नुहोला। केही चाहिँ फुटेजहरूमा केही इररहरू आएको होला, किनभने कुहिरो लागिरहेछ, त्यति साह्रो देखिँदैन। आँखाले देखे जस्तो त क्यामेराले खिच्दैन, र पनि तपाईँहरूले पनि घरमै बसी बसी चाहिँ यस्तो खालको पनि ठाउँहरू रहेछ भन्ने चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ जानकारी चाहिँ पाउनुहुन्छ।
हामी केही माथि आइपुग्यो। सबै रुखहरू उस्तै देखिन्छन्। प्राय रुखहरू कपडा लगाएका छन्। किन यस्ता बोट बिरुवाहरू यो क्षेत्रमा पाइन्छन्? कृपया कमेन्ट गर्नुहोला।
त्यो हो दारिम फल, लेखाली जङ्गलको एकदमै मिठो फल जसलाई दारिम भनेर चिनिन्छ। यो खान मिल्छ, खाना पनि मिल्छ भने यो यसको चाहिँ अब भोक मेटाउनलाई जङ्गलमा हिँड्दाखेरि भोक मेटाउनलाई यसको प्रयोग हुन्छ।
दर्शकबिन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया हाम्रो भिडियोमा एक लाइक र एक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
दर्शकबिन, तपाईहरुलाई आजको हाम्रो जङ्गलको यात्रा कस्तो लाग्यो? हामी आज तपाईहरुमाझ रेन फरेस्टको यात्रामा थियौँ भने लुगा लगाउने रुखको यात्रामा पनि हामी निस्किएका थियौँ। यो जङ्गलैभरि रुखहरूले चाहिँ लुगा लगाएका छन्। कृपया हाम्रा भिडियोहरू यदि तपाईँलाई राम्रो लाग्छ भने हाम्रो भिडियोमा एक लाइक र एक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि तपाईँहरूले हाम्रा आउँदा श्रृङ्खलाहरू नोटिफिकेसनको रूपमा पाउनुहुनेछ र हेर्न सक्नुहुनेछ भन्दै आजलाई भने म कार्की विनोद बिदा माग्छु। हामी अर्को एपिसोडमा चाहिँ अझ राम्रा ठाउँहरू घुम्नेछौँ। अझै चाहिँ योभन्दा माथिल्लो क्षेत्रमा भएका नागीहरू र जुन ठाउँलाई चाहिँ हामी भालु अड्डा अर्थात् राँके लेक पनि भन्छौँ, जहाँ चाहिँ भालु पाउने चाहिँ पहिले थियो भने अहिले पनि कहिले कहिले भालु निस्किने गर्छ, त्यो ठाउँमा चाहिँ जानेछौँ। हाम्रो एपिसोडहरू चाहिँ निहाल्न नभुल्नुहोला। धन्यवाद।